फर्सी नेटवर्क हेर्न कै लागी।
अचेल आफ्नो नङ काट्न नजान्नेहरूले अरूको कुरा काटेर बस्छन्। अचेल आफ्नो नङ काट्न नजान्नेहरूले अरूको कुरा काटेर बस्छन्। दिनभरि चोक चोकमा खोक्रा भाषण लाउँछन्, दिनभरि चोक चोकमा खोक्रा भाषण लाउँछन् र बेलुका भएपछि लोकल खाना भड्डीतिर पस्छन्। यस्तो चालले न देश समृद्धि हुन्छ न त देश बन्छ। अब नेताहरू काम गर्न विदेशमा, अब नेताहरू काम गर्न विदेशमा र विदेशमा भएका युवाहरूलाई नेपालमै ल्याऊ भन्छ मेरो मनले। हेलो नमस्ते, म हास्य कलाकार दिनेश काफले। मकालु साङ्गीतिक सरगम 2017 को पहिलो प्रस्तुति हरिराय कन्सर्ट 2017मा जुनको 25 तारिक मलेसियाको मलक्कामा र जुनको 26 तारिक चेन्नई जोरुमा हामी आउँदैछौँ। म लगायत नेपालको चर्चित गायक राजेश पाल राई, त्यसै गरी चर्चित दोहोरी गायिका मिना लामा, चर्चित मोडल तथा नायिका मल्लिका थोकरको टोली हामी तपाईलाई रमाइलो पार्नको लागि मलेसिया आउँदैछौँ। सबैलाई चुले निम्तो हरिरायको यो विशेष प्रस्तुतिमा सम्पूर्ण आयोजक टिमहरूको साथमा बसेर रमाइलो गर्नुपर्छ। सबैलाई चुले निम्तो नेपाली मनदेखि। थोरै क्यारिकेचर सुनाउँछु म तपाईँलाई।
अरे बड़े भैया, खाली पेट की दिमाग मुझे बत्ती नहीं चलती यार, यार जल्दी के करो। जय हो।
मुझे छोड़ो, अरे छोड़ो छोड़ो छोड़ो, अरे कौन बनेगा डन, डन बनेगा डन, जोन के रोक्ने का कौन? अय्या मा यार जोन रोक जाओ, है चिंगम का चुंगल बच्न impossible, यम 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 पोसिबल, जोन रोक जाओ। Thank you very much. कसैले आइफोन दियो भनेर मक्ख नपर्नु, त्यो आइफोनको कभर पनि हुनसक्छ। कसैले आइफोन दियो भनेर मक्ख नपर्नु, त्यो आइफोनको कभर पनि हुनसक्छ। फेसबुकको स्ट्याटस हेर्दै नहेरी लाइक र कमेन्ट नगरौँ, त्यो तिम्रै बोयफ्रेन्डले छोडेको खबर पनि हुनसक्छ। त्यसका बाजे सकिगयो नि, बगेको खोला फर्किँदैन, समयले कसैलाई पर्खिँदैन भन्ने कुरो त थाहा नि। त्यही भएर तपाईँहरू पनि जुन 25 गते मलेसियाको मलक्का र जुन 26 गते चेन्नई जोरुमा आउने होला। सबैजना बसेर एकदम हल्का रमाइलो गर्नुपर्छ। टुङ टुङ धुस त्यसका बाजे क्यारिकेचर गर्ने दिनेश काफले भाइ आइहाल्छन्, म आउनै पर्दैन नि, सकिगयो नि।
फर्सी नेटवर्क हेर्न कै लागी।